महिला दिदीबहिनीहरूको महिनावारीको जुन समय छ, महिनावारीको समयमा ढिक्का ढिक्का रगत बग्ने जुन एक खालको समस्या छ, यो नेचुरल हो कि अथवा यो प्राकृतिक हो अथवा अप्राकृतिक हो, यसको के छ कारण भनेर मलाई धेरैजनाले सोध्नु भएको थियो। र अब यही विषयमा यही सेरोफेरोमा रहेर खास के हो त नि यो ढिक्का रगत बग्ने प्रक्रियाहरू के कस्ता कन्डिसनमा हुन सक्छन् र हजुरहरूलाई के स्वास्थ्य समस्या भएको पनि हुनसक्छ, नभएको पनि हुनसक्छ भन्ने विषयमा म आज संक्षिप्तमा एकदम सरल भाषामा व्याख्या गर्ने प्रयास गर्दैछु। मि सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स, welcome everyone. मैनावारि मूलत प्रत्येक महिनामा महिलाहरू मैनावारि हुने गर्नुहुन्छ, यो नेचुरल कुरा हो र मैनावारि हुँदाखेरि रगतहरू पनि बग्ने गर्छ। अब यसरी रगतहरू बग्दाखेरि सामान्यतया ढिक्का रगतहरू बग्ने गर्छ कहिलेकाहीँ। अब त्यो ढिक्का कतिसम्मको ढिक्का चाहिँ नेचुरल हो भनेर जान्नु पर्दाखेरि यदि हजुरहरूको अङ्गुरको दाना जस्तो अथवा मकै अथवा ममफुलीको जुन दानाहरू जस्तो छ, यस्ता खालका जुन दानाहरू जस्तो खालको क्लटिङहरू अथवा रगत जमेको जुन छ, यो जमेको रगत 2 दिन 3 दिनसम्म यदि यो आइरहन्छ भने यो नेचुरल्ली हो, यसलाई चाहिँ हामीले नेचुरल्ली भन्नुपर्छ। विशेष गरेर 3 दिनसम्म अब एक एक छिनमा भनौँ न, अब लगातार त्यसरी नै आउने होइन, तर अलिकति अलिकति एक दुईवटा एक दुईवटा त्यसरी आउँछ भने त्यसलाई नेचुरल लिनुपर्छ। अब सबै यसरी नै आउनुपर्ने हो, सबै यसरी नै ढिक्का ढिक्का आउनुपर्ने हो, त्यो रगतहरू फोहोरहरू सफा हुनुपर्ने हो, किन आलो रगत आउँछ भनेर सोध्न सक्नुहुन्छ हजुरहरूले। यो पाठेघरको जुन बनावट छ, त्यो पाठेघरको बनावटै त्यस्तो हुन्छ कि अब ढिक्कै ढिक्का भयो भने त्यो निस्किन मिल्दैन। त्यसले गर्दाखेरि हाम्रो शरीरले पनि, महिलाको शरीरले पनि जुन एन्टिकोगुलेन्ट उत्पादन गर्छ, त्यो एन्टिकोगुलेन्ट भएको जुन तत्त्वहरू छ, त्यो एन्टिकोगुलेन्ट भएका तत्त्वहरू शरीरमा उत्पादन हुने भएको कारणले गर्दाखेरि त्यो चाहिँ रगत जम्न दिन्न, त्यो रगत नजमिकन त्यहाँबाट पाठेघरबाट इजिली त्यसलाई चाहिँ फ्लो सर फ्लो भएर निकाल्नको लागि त्यो मद्दत गर्छ। कहिलेकाहीँ अब यो रगतलाई पातलो बनाउने जुन प्रक्रियामा भाग लिने तत्त्वहरू छ, त्यसकै तलमाथि अथवा कमी हुन गयो भने कहिलेकाहीँ चाहिँ त्यहाँ विविध खालका समस्याहरू हुन सक्छन्, नत्र भने त्यो फ्लो इजी होस् भनेर त्यहाँ एन्टिकोगुलेन्ट हाम्रो शरीरले उत्पादन गर्छ, सजिलोसँग ब्लिडिङहरू हुने हो। र यी एउटा भयो नेचुरली हुने कुरा, र अर्को एन्टिकोगुलेन्ट हाम्रो जुन शरीरले उत्पादन गर्ने जुन एन्टिकोगुलेन्ट छ, त्यसको तलमाथिको कारणले पनि कहिलेकाहीँ यो अब ढिक्का ब्लडहरू नेचुरल्ली आउने गर्छ। यसमा चाहिँ केही ठुलो कुरो भएन। अब रिजनहरू, अरू कारणहरू के के हुनसक्छ जो शारीरिक डिफेक्टहरू हुनसक्छ अथवा रोगहरू हुनसक्छ। एउटा सुरुमा रहेको छ हर्मोनल इम्ब्यालेन्स। हाम्रो यदि महिला दिदीबहिनीहरूको हर्मोनमा इजेस्ट्रोन र प्रोजेस्ट्रोन हर्मोन जुन छ त्यसमा इम्ब्यालेन्स भयो, डिसब्यालेन्स भयो भने यो खालको समस्याहरू हुने गर्छ। किन भन्दा महिलाको पाठेघर रेगुलेट गर्नमा त्यो तत्त्वले एकदमै ठुलो भूमिका खेल्छ। अब अर्को छ हाइपोथाइरोइडिजम। जुन महिला दिदीबहिनीहरूलाई मोटाउने खालको थाइरोइड छ, त्यो मोटाउने खालको थाइरोइडहरू भएको छ भने पनि ढिक्का ढिक्का खालका ब्लडहरू कहिलेकाहीँ बग्न सक्छ। टिएसएच लेभल जुन छ ब्लड जाँदाखेरि त्यो बढी छ भने उहाँहरूलाई त्यस्तो खालको प्रब्लमहरू हुन सक्छ। अर्को रहेको छ पहिला सुरुमा मिन्स भएका जुन महिला दिदीबहिनीहरू छोरीहरू छन्, उनीहरूको अघिल्लो 2 वर्षमा 2-3 दिन 2-3 दिनसम्म ढिक्का खालका चाहिँ ब्लडहरू बग्न सक्छ मैनावारि भएको 2-3 दिनसम्म। त्यसै गरिकन अर्का जो मैनावारि सुक्न लाग्छ, मेनोपोजको समयमा मैनावारि सुक्न लाग्छ, अन्तिम अन्तिम अवस्था हुनुहुन्छ भने 2-3 वर्ष त्यस्ता महिला दिदीबहिनीहरूलाई अलिअलि ढिक्का खालका चाहिँ ब्लडहरू देखिने, ढिक्का खालका ब्लडहरू मेन्सुरेसनमा आउने हुनसक्छ। त्यस्तै गरिकन अब फाइब्रोसिस, यो क्यान्सर नभइकन साना साना ट्युमरहरू अथवा फाइब्रोसिस गाँठागुठीहरू जुन पाठेघरमा छ, ती क्यान्सर त होइन तर हल्का केही गाँठागुठीहरू ती पाठेघरमा छन् भन्ने कतिपय महिला दिदीबहिनीहरूलाई ढाडपेट दुखेर अलिक ढिक्का खालको ब्लडिङ हुने दिदीबहिनीहरू मिन्स भएपछि फेरि एउटा बच्चा बस्नको लागि कन्डिसन त्यहाँ बनिरहेको हुन्छ। इन्डोमेट्रियम लेयरहरूमा एक खालको लाइनिङहरू, थिक लाइनिङहरू बनिरहेको हुन्छ र त्यो थिक लाइनिङहरू अब मैनावारि हुने बेलामा फुटेर त्यही थिक लाइनिङहरूबाट ब्लिडिङ हुने गर्छ। यही थिक लाइनिङहरू अलिकति मोटो भयो र यही अब इन्डोमेट्रियम जुन लेयरको प्रब्लमहरू भयो, इन्डोमेट्रोसिस भन्ने कुनै एक खालको पाठेघरको रोग लाग्यो, एक खालको पाठेघरको रोगलाई इन्डोमेट्रोसिस भनिन्छ। यही रोग लाग्यो जसले गर्दाखेरि चाहिँ महिनावारीमा ब्लिडिङ गराउनको लागि महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ। यसैमा समस्या भयो, यो अलिकति बाक्लो हुन गयो भने पनि महिला दिदीबहिनीहरूलाई यस्ता खालका प्रब्लमहरू, अलि ढिक्का खालका रगत बग्ने प्रब्लमहरू आउन सक्छ। र अब कहिलेकाहीँ कपडी युज गरेका महिला दिदीबहिनीहरूलाई पनि कहिलेकाहीँ 2 वर्ष कपडी युज गरेको 2-2.5 वर्षपछि कहिलेकाहीँ यस्तो कपडी युज गरेका महिला दिदीबहिनीहरूलाई पनि उहाँहरूलाई ढिक्का खालको रगतहरू बग्न सक्छ। यसै गरिकन अब अर्को के हुन सक्छ भन्दा मिसक्यारेज। यदि यहाँहरूको चाहिँ महिनावारीहरू रोकिरहेको थियो, महिनावारीहरू रोकिरहेको कन्डिसनमा कहिलेकाहीँ चाहिँ अब भित्र बच्चा थियो, 10 दिन 11 दिनको चाहिँ बच्चा थियो, तर 10-11 दिनमै फेरि त्यो आफसे आफ मिसक्यारेज भयो, भनौँ न पालो घटेको 10-11 दिनमा मिसक्यारेज भयो। त्यस्तो खालको मिसक्यारेजको बेलामा पनि ढिक्का खालका रगतहरू बग्ने गर्छ। त्यस्तै गरी अब कहिलेकाहीँ हजुरहरूले अन्चाइ बच्चा बस्यो र अब त्यसलाई चाहिँ सफाइ गर्नुभयो, क्युरेटहरू गराउनु भयो भने पनि यदि त्यो क्युरेटहरू गराएको बेलामा यदि राम्रोसँग सफा भएको छैन, क्युरेट गराएको 17-18 दिन 20 दिनपछि ढिक्का ढिक्का खालका रगतहरू कहिलेकाहीँ बग्यो छ भने त्यो राम्रोसँग क्लियर भएको छैन भने कहिलेकाहीँ त्यस्तो बेलामा यो मिसक्यारेज अथवा एबोर्सनको कारणले पनि कहिलेकाहीँ यस्ता खालका ढिक्का रगतहरू बग्न सक्छ। र कहिलेकाहीँ कुनै महिला दिदीबहिनीहरूको 3 महिना 4 महिनासम्म मेन्सुरेसन रोकिएर फेरि मेन्सुरेसन भएको छ भने कहिलेकाहीँ यो मेन्सुरेसन 3-4 महिना रोकिएको कारणले नि ढिक्का ढिक्का खालका रगतहरू महिला दिदीबहिनीहरूको बगेको हुनसक्छ। अब यसरी यो ढिक्का खालका रगतहरू बग्ने कतिखेर खतरनाक हुनसक्छ भन्ने कुराहरू पनि जान्नुपर्ने हुन्छ। यदि महिला दिदीबहिनीहरूको भनौँ न 2 घन्टाभित्र पनि एउटा प्याड धेरै नै भिजेको छ, एउटा प्याड 2 घन्टा पनि धाम्दैन, यस्तो खालको ढिक्का अथवा यस्तो खालले ब्लिडिङ भइरहेको छ, ढिक्का आइरहेको छ र अब यो ढिक्काको पनि, अब यो रगतको ढिक्काको पनि मैले साइज भने अङ्गुरको दाना अथवा त्योभन्दा धेरै ठुला खालका ढिक्काहरू हजुरहरूको आइरहेको छ भने यो खतरा हुनसक्छ। र यसरी ढिक्का बग्ने प्रक्रिया 7 दिनभन्दा पनि पछाडिसम्मको महिनावारी नर्मली छ तर पनि 7 दिनभन्दा पछाडि जाँदा पनि हजुरहरूलाई ढिक्का खालको रगतहरू बगिरहन्छ नर्मल्ली मेन्सुरेसनमा पनि भने यो खतरनाक हुन जान सक्छ। अब यसरी ब्लिडिङ हुँदाखेरि हजुरहरूको मुखहरू सुक्ने होइन, आँखा हेर्न एकदम धमिलो आँखा देख्ने खालको भयो, चक्करहरू लाग्यो, रिङ्गटा लाग्यो, अप्ठ्यारो भयो भने रगतको पनि कमी हुन जान सक्छ र रगतमा यथेष्ट मात्रामा, मुटुमा यथेष्ट मात्रामा रगत नपुगेर हजुरहरूको कहिलेकाहीँ धेरै ब्लिडिङले ज्यान पनि जान सक्छ। त्यसले गर्दाखेरि सामान्य यदि 2-3 दिनको दिन सामान्य मकैको दानादेखि लिएर भनौँ न अब अङ्गुरको दाना अथवा त्योभन्दा थोरै ठुलो पनि हुनसक्छ, सामान्य हजुरको ढिक्का रगत बग्छ र पछि नर्मल्ली 5-7 दिनमा सुकेर जान्छ भने यो नर्मल छ। त्यसबाहेक अरू अब एकदमै धेरै रगत बगिरहेछ, महिनामा 3-4 चोटि मेन्स्ट्रुएसन हुन्छ, महिनामा 3-4 चोटि ढिक्का जस्तो रगतहरू बग्छ, एकदमै एक्सेसिभ खालको ब्लिडिङहरू भइरहेछ भने कहिलेकाहीँ पाठेघरको मुखको क्यान्सर हुनसक्छ, कहिलेकाहीँ पाठेघरको पनि क्यान्सर हुनसक्छ। अब यो अन्तिममा यो अब एकदमै अत्यधिक रूपमा भएको छ भने यस्ता खालका पनि लक्षणहरू हुनसक्छ, जसका लागि विभिन्न खालका ब्लड टेस्टहरू र एउटा भिडियो एक्सरेहरू हजुरहरूलाई गाइनोकोलोजिस्ट डाक्टरले गराउन सक्नुहुन्छ। त्यहाँसम्म पुग्न पर्ने अवस्था हुन्छ। होइन भने अब यो ढिक्का रगत बग्नेलाई पनि नर्मल लिन सकिन्छ। अब यो ढिक्का रगत बग्ने महिलाहरूको महिनावारीको बेलामा रगत बग्ने सम्बन्धीको, त्यस पनि ढिक्का रगत बग्ने सम्बन्धीको एउटा संक्षिप्त भिडियो बनाएँ। भिडियो इन्फर्मेटिभ छ भने लाइक, कमेन्ट, सेयर गर्दै यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्न हजुरहरूलाई अनुरोध गर्दै आज बिदा हुन्छु।